एकजना भाइ हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। भाइ, कहाँदेखि घुम्न आउनुभयो त भाइ? ए, यो भाइ त बोल्न नसक्ने हुनुहुँदो रहेछ, म अगाडि बढ्छु। बोल्न पनि आउँछ? यो कहाँबाट घुम्न आएको भनेको? ल, यो भाइ चाहिँ अलि
दाइ पक्नु है, सरी, नमस्कार।
ए
मैले हल्का रमाइलो मात्र गरेको हजुरलाई चिनेर।
ए बोल्न चाहिँ
बोल्न आउँछ नि कहाँ, हजुरलाई देखेर चाहिँ म त्यसै त खुसी भइरहेको थिएँ, झन् हल्का रमाइलो गरिदिएको दाइको लागि मैले।
ए ल, म त एकदमै साँच्चै
दाइ नमस्कार है मेरो।
झुक्किएछु। नमस्कार। मलाई फेरि कस्तो लाग्यो भने साँच्चै बोल्नै नआउने हो कि भन्ने लागेर फेरि म अगाडि बढ्न लागेको थिएँ।
हजुर,
ल ठिक छ, ओके। अनि कहाँदेखि आउनुभयो त घुम्नलाई?
म आउन त कहीँबाट आएको होइन, यहीँ एससिजीको पछाडि हो घर मेरो। अनि जागिरी मैले यहीँ गर्छु सानोतिनो।
ए ए
अनि त्यही भएर चाहिँ हजुरलाई देखेर अघि नै त्यही भएर यसो बाटो काटेर आएको, दाइसँग केही शब्दहरू बोल्न पाइन्छ कि भनेर आएको दाइ।
ए ए ए म चाहिँ झुक्किएछु होइन।
हजुर दाइ।
अनि नाम चाहिँ के पऱ्यो अरे भाइको?
नाम सुमित विक छ।
ए ल ठिक छ। अब त्यसो भए भाइसँग म थोरै कुराकानी गर्छु।
हस्
हामी यो ठाउँमा घुम्नको लागि आउँदै गर्दाखेरि धेरै रमाइलो ठाउँहरू चाहिँ देखियो होइन। अब भाइ यहीँ पनि नजिकै हुनुहुँदो रहेछ, जागिर पनि रहेछ।
हजुर हजुर एकदम हजुर।
कहाँ कहाँदेखि आउँछन् यहाँ घुम्नको लागि चाहिँ?
घुम्नको लागि त हजुरको यता नजिकको मान्छेभन्दा हजुरको धेरै टाढा टाढाबाट आउँछन् यहाँ।
टाढा टाढादेखि आउँछन् है।
यहाँ नजिकको लागि बरु त्यति मतलब छैन।
ल
पोखरा, काठमाडौँ, बुटोल, भैरवा भनेर चाहिँ यो हाम्रो नवलपुरभन्दा धेरै टाढा टाढाकै हुन्छन्।
अनि अरू चाहिँ के के आउँछ भाइलाई प्रतिभाहरू चाहिँ? जस्तै अब यो एउटा त अब निकै राम्रो गर्नुभयो।
प्रतिभा होइन, यस्तो हो दाइ, प्रतिभा भनेको मान्छे कैयौँ मान्छेहरूलाई त प्रतिभाभित्रै लुकिरहेको हुन्छ, थाहा पनि हुँदैन के, किनभने त्यो गर्दै गर्दा आउने हो। र मैले हल्का यसो रमाइलो गर्थेँ लाटाहरूमा, त्यो चाहिँ मैले गरेर दाइलाई देखाइ पनि सकेँ, झुकाइ पनि दिइहालेँ।
ए
र यसो कहिलेकाहीँ घर गाउँतिर यसो गीत सित गुनगुनाउनु।
ए गीत पनि गाउनुहुन्छ होइन?
हजुर, हल्का फुल्का, धेरै राम्रो त छैन।
हुन्छ, छोटो छोटो त्यसमा एक लाइन गीत सुनाउनु त आज।
गीत सुनाउनै हो त दाइ?
ए थोरै रमाइलो चाहिँ यसो।
ल। हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा हाँसेर, भन्न सजिलो धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो, दैव छोडेर
आहा आहा
दैव छोडेर दैव छोडेर दैव छोडेर।
ल, एकदम धेरै धेरै धन्यवाद। अनि भाइलाई चाहिँ कहिलेकाहीँ यति धेरै प्रतिभाहरू छ होइन, अब जस्तै हँसाउन पनि सक्नुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ, गीत पनि राम्रै गाउनुहुन्छ, अनि कुनै कार्यक्रमहरूमा आउनु पर्यो भन्ने खालको चाहिँ कहिलेकाहीँ आउँछ कि आउँदैन खबरहरू?
हजुर हजुर। त्यस्तो अहिलेसम्म आएको छैन। र आजभन्दा लगभग 10-12 वर्ष अगाडिको कुरा गरौँ न है, म यस्तो सानो यो के गीत गाउने ऊ स्वरहरू आउँथ्यो नि त, त्यसमा दुई तिनचोटि गएको थिएँ। अब फ्यालिएपछि अनि त्यति मन पनि लागेन त्यसपछि।
मैले एउटा कुरा सोध्न मन लाग्यो भाइलाई देख्दाखेरि, जस्तै भाइको म पुरा शरीर देखाउँछु, अब दुब्लो पातलो हुनुहुन्छ होइन, अनि कहिलेकाहीँ अब यो हावाहुरी चल्छ नि ठुलो, हावाले उडाउला भन्ने त्यस्तो कहिलेकाहीँ डर लाग्छ लाग्दैन मनमा?
हजुर एकदम। ओ my God. अब डर लाग्छ भन्न पनि छोरा मान्छे डराउनु चाहिँ हुँदैन, र डर लाग्दैन भने यसपालिको हावाले त धन्नै लगै भने पनि हुन्छ के।
भएन। कहिलेकाहीँ त यति ठुलो हावा आउँछ होइन, मान्छे उडाइदिएला जस्तो लाग्छ। अनि मैले यसो हेरेँ, विचार गरेँ कि मनमा आयो कि पातलो भाइ त साह्रै पातलो हुनुहुँदो रहेछ, त्यही भएर कहिलेकाहीँ त्यस्तो हुन्छ कि हुँदैन?
यो हजुरले मात्रै होइन, मेरा सबै साथीहरूले चाहिँ पिर लिन्छन्। अब चैत वैशाख लागिरहेछ, हावाहुरी बेला आउँछ, केटा के गर्छस् तैँले, कसरी निस्किन्छस् भन्छु। म साथीहरूलाई सिधै भनिदिन्छु, 2-4 किलो ढुङ्गा हाल्छु खल्तीमा अनि हिँडिदिन्छु भन्छु सर।